सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01448787641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले यिनै ग्रह नक्षत्र कर्णभेदहरू, चाडपर्व, तिथि मिति, मानिसका जीवन सफल असफल, दुःखदायी, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, कुन पेसा गर्दा र कुन चिज वस्तुले आफूलाई फाइदाजनक गर्छ र आफू छिटो सफल बन्न सकिन्छ, विभिन्न बाधा अडचनहरू आइरहेका छन्। ती बाधा अडचनहरू आउनुपर्ने कारण के हो, किन समय परिस्थितिले मानिसलाई त्यस्तो गराउँछ, यिनै विषयवस्तुमा जानकारी गराइरहेका छौँ। यस्तै दशौं भावको परिचय भनिएको छ। दशौं भावमा को पिताको विचार र राज्यले दिनुपर्ने सेवा सुविधा हेरिन्छ। लग्न कुण्डलीमा चन्द्रमा दशौं भावमा बलियो भएर केन्द्रमा रहेछ भने पितालाई सुख समृद्ध हुने गर्दछ। तपाईहरुको सन्ततिहरूको आफ्नो छोराछोरीको चिनाको कुण्डलीमा चन्द्रमा लग्न स्थानमा देखि दशम स्थानमा केन्द्रपति रहेछ र सुख आफ्नै घरमा रहेछ भने पिताको जीवन सुखमय समृद्धमय हुन्छ। सूर्यबाट पहिलो स्थानमा, दोस्रो स्थानमा, छैटौँ स्थानमा, सातौँ, आठौँ, नौ र बाह्रौँ स्थानमा पापी ग्रह गएर बसेमा उसको जन्म दिने पिताको नराम्रो तरिकाले स्वर्गवास हुन्छ भनिएको छ। यस्तै चौथो स्थान र दशौं स्थानमा कुनै पनि पापी ग्रह भएनन् भने माता पितालाई शुभ फल दिने गर्छ। यस्तै लग्न स्थानको मालिक नौ स्थान, दशौं स्थानको मालिक एक भई केन्द्रमा बसेपछि उच्च अधिकारी बन्छ। छैटौँ, आठौँ, बाह्रौँ भावमा लग्नका मालिक गरे भने उसले उच्च अधिकारी, उच्च ओहदा प्राप्त गर्न सक्थै। नौको मालिक दशौं स्थानमा, दशौं स्थानको मालिक नौ स्थानमा राजालाई पनि निर्देशन दिने बनाउँछ। त्यति नै ग्रहले पनि यस्तो शक्तिशाली बनाउँछ। यस्तै चन्द्रमाबाट दशौं स्थानमा शुभ ग्रह भएमा मान्छे परोपकारी सेवामा लाग्छ भनिएको छ। लग्नको मालिक तेर्सो र छैटौं भावमा पापी ग्रहसँग बसेमा, लग्नको मालिक तेर्सो छैटौं स्थानमा पापी ग्रहसँग बस्यो भने असल सेनाधि प्रमुख पनि बन्न सक्छ भनिएको छ। यस्ता मान्छे पुलिस आर्मीको चिफ पनि बन्न सक्छन् भनिएको छ। तीनवटा ग्रह स्वगिरी भए मन्त्री, तीनवटा ग्रह उच्च भए राजा समानकै हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा राज राजेश्वरी योग हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्ते गुरु।
नमस्कार हजुर, कहाँदेखि होला?
कालीकोट।
कालीकोटदेखि। भन्नुहोस् कसको बारेमा?
भाइको बारेमा हो।
भाइको जन्मसाल महिना गते बताउनुहोस्।
2056 साल 11 फागुन 21 गते अनि 18 घन्टा बेलुका भने गुरुजी के हो खै?
कति बजे भनेको छ?
18 घन्टा भनेको छ, शनिबारको दिन हो अनि 18 घन्टा 40 मिनट भने चिनामा।
18 घन्टा भनेपछि बेलुका 6 बजेतिर होला त। अनि तपाईँले 18 बज्छ 24 बज्छ भन्ने थाहा पाउनु भएको छैन अहिलेसम्म?
होइन, वर्ष त होइन, वर्ष त अब 56 साल 11 महिना फागुन 21 गते भयो।
तपाईँले कुराकानी के बुझ्नुहोस् भन्दा 18 होइन कि 24 बज्छ टाइम, 12 बजेदेखि 13 14 गरेर 24देखि अनि त्यहाँबाट फेरि एक हुन्छ टाइम। तपाईँले कुरा बुझ्नुहोस्। तपाईँको भाइको के बार शनिबारको जन्म, कुम्भ राशि आउँछ, के राशि हेर्नुहुन्छ?
मकर राशि।
यो टेलिभिजनबाट छुट्टिने हस्, धन्यवाद। तपाईँ मकर राशि आउँदैन, त्यो आफूले विचार गर्नु। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा गुरुहरूले कतिले चाहिँ 24 बजे, 21 बजे, 22 बजे, 23 बजे राखेका हुन्छ। बिहान राति 12 बजेदेखि रातको 12 बजीसम्म 24 बज्छ समय घडीको सुई। भनेपछि 18 बजे भनेपछि त्यो बेलुका 6 बजे 7 बजीतिर होला, त्यो आफूले अध्ययन गर्ने। त्यो भएको कारणले ज्योतिष भएपछि धेरै भाषा हुन्छ। आइतबार लेख्या हुन्छ कुनै ज्योतिषले, पहिलो बार लेख्या हुन्छ, पिताबार लेख्या हुन्छ, राजाबार लेख्या हुन्छ, एक लेखेको हुन्छ, अनि त्यहाँबाट प्रथम बार लेख्या हुन्छ। त्यो आफूले विचार। 18 बजे भनेपछि 18 गतिको भनेको छैन नि मैले त। 18 बजे भनेपछि बेलुकाको 6 बजीतिर होला। 18 भनेको त 12 बजीदेखि 13 14 15 16 17 18 हुँदै जान्छ, त्यो पनि विचार गर्नुहोस्। त्यसो भएर तपाईँको भाइको चाहिँ यहाँ शनिबारको जन्म आयो, मकर राशि आएन, त्यसो भएको कारण मबार फलादेश हुँदैन। तपाईँको भाइको कहाँ चोट लाग्छ, जागिर छ कि विदेश छ कि स्वदेश छ कि विवाहमा समस्या छ कि सन्तानमा समस्या हो कि उच्च अधिकारी छ कि, त्यो त मैले बताउनु पऱ्यो त। त्यसो भएर राशि नै मिलेन त कसरी बताउनु? अर्को दिन यकिन गरेर आउनु होला, किनभने तपाईँहरूलाई दुःख पनि लाग्छ होला। किन भनेपछि तपाईँहरूलाई मैले भनिरहेको छु, तपाईँहरूले हजारौँ लाखौँ मानिसलाई जितेर फोन लाउनुहुन्छ। फोन लगाइसकेपछि तपाईँले आफ्नो नाम राशि भए पास नभए अभ्यास गर्ने कोसिस नगर्नु होला कि। तपाईँले जस्तो भोलि हेराउनु छ, आज तपाईँको फोन लागेन भोलि लाग्छ कि भनेर तपाईँहरू आशै आशमा बस्ने हो नि। भोलि फोन लाग्छ कि भनेर आशमा बसेपछि दिउँसो हाम्रो पात्रमा गएर अहिलेको जमाना IT electronic computer जमाना, वैज्ञानिक जमानामा प्रत्येकका हात हात मोबाइल छन्, प्रत्येकको घर घरमा वाइफाई छ भने त हाम्रो पात्रमा गएर जन्मेको साल महिना गते हान्दा त्यहाँ तपाईँले त्यो फलादेश दिन जान्नुहुन्न। तपाईँले कुन ग्रह कहाँ बसेपछि के फल दिन्छ त्यो त जान्नुहुन्न, तर नाम राशि नक्षत्र यो बारको भन्ने त थाहा पाइहालिन्छ। त्यसो भएर के हुन्छ भने मानिसले के गर्छ अरे भने लाखौँ करोडौँ अरबौँ धन सम्पत्ति डुबाउन चाहन्छ। एउटा चिज विचार के गर्नुहोस् भन्दाखेरि चिजवस्तुको मूल्य तिनचोटि मात्रै महत्त्व हुन्छ अरे कि, एकचोटि नपाउँदासम्म कस्तो होला के होला यो पाएपछि भन्ने हुन्छ अरे, एकचोटि पाइसक्यो भनेपछि अरे, एकचोटि गुमाइसक्यो भने अरे। समयको महत्त्व तिनचोटि हुन्छ। एकचोटि नपाउँदासम्म, अब जस्तै तपाईँले केही खान मन लागेको छ, खानु आएन भने कस्तो होला भने मनमा एकदम खुल्दुली छुट्छ, तर खाइसक्ने बेला खाने बेला स्वाद आउँछ अरे, अनि कि चाहिँ पछि पछुताइसकेपछि गुमाइसकेपछि याद आउँछ। त्यो भएर मान्छेले के गर्न त्यो चाहन्छ। यस्तै दशौँ भावसम्म सूर्य बसे के हुन्छ, चन्द्रमा बसे के हुन्छ र मङ्गल बसे के हुन्छ, पिताको घरमा बुध बसे के हुन्छ, बृहस्पति बसे के हुन्छ, शुक्र बसे के हुन्छ, शनि बसे के हुन्छ, राहु बसे के हुन्छ, केतु बसे के हुन्छ। त्यो पिताको घरमा, अब पिताको घरमा ग्रह त बसेको छैन, खाली छ, 5 लेखिदियो के हुन्छ, 6 लेखिदियो दशौँ स्थानमा के हुन्छ। 6 भनेको बुधको घर हो, कन्या राशि। अब त्यो बुधले के फल दिन्छ त्यसरी फलादेश दिने हो। तपाईँको पिताले यो गर्नुहुँदैछ है भन्ने कुरो भन्ने भने ठ्याक्कै मिलिहाल्छ। अब दशौँ स्थानमा शनि मङ्गल गएर बस्यो, शनि मङ्गलको घर परिदियो, शनि मङ्गलको फलादेश दियो भने मिल्छ। अब उच्च छ कि सोगिरी छ कि मित्रगिरी छ कि निच छ, निच छ भने कसरी हानि नोक्सानी पुर्याउँछ, उच्च छ भने के फल दिन्छ, सोगिरी छ भने के फल दिन्छ, अस्त वक्री मार्गी छ भने के फल दिन्छ, त्यसरी अध्ययन गर्ने। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमै लेखिएको हुन्छ जन्म र मृत्यु।
हेलो।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर नमस्कार। हजुर। हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हेलो, तपाईँले टेलिभिजन साउन्ड सानो गर्नुहोस्, तपाईँले टेलिभिजन बन्दै गर्नुहोस्, नत्र मैले तपाईँ फोन काट्छु।
हेलो।
भन्नुहोस् कसको बारेमा?
नमस्कार हजुर, म स्याङ्जाबाट।
स्याङ्जाबाट भन्नुहोस् कसको बारेमा?
म मेरो फ्यामिलीको बारेमा सर।
फ्यामिलीको बारेमा, म्याडमको बारेमा भन्नुहोस्। जन्म साल महिना कति?
2035 साल
हजुर
वैशाख 24 गते आइतबार
हजुर
बिहान 7:15 को जन्म,
हजुर।
राशि मेष राशि।
ठिक छ, मेष राशि आयो भने फलादेश हुन्छ। 2035 साल 1 महिना 24 गते बिहान 7:15, जन्म जिल्ला स्याङ्जा हो।
हजुर,
अनि मेष राशि आइतबारको जन्म के बारको भन्नुभएको थियो अरे?
आइतबारको जन्म।
मेष राशि आइतबारको जन्म आउँछ। तपाईँको श्रीमतीको अब टेक्निकल पढाउनु भएको छैन, जागिर र विदेश हुन्छ। टेक्निकल पढाउनु भएको छैन, जागिरमा सम्भव छैन, औँसी तिथि योग परेको छ, अस्थायी जागिर खानुपर्छ भन्छ, के गर्नुभयो?
के जागिर केही छैन सर।
जागिर पनि छैन, काम पनि छैन। जन्म दिने माता पिता सासू ससुरालाई पनि हानि नोक्सानी गर्छ भन्छ, के गर्नुभयो? यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुहोस्, 2035 साल 1 महिना 24 गते आइतबार परेको छ। भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ। भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ छ भने भाइलाई सुनिश्चित हानि नोक्सानी पुर्याउँछ भनेको छ। आफूभन्दा पछाडि भाइ छ भने मङ्गल ग्रहको विधि गर्ने। चौथो स्थानको शनि छ। चौथो स्थानको शनिले विदेशै लैजान्छ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु। पञ्चम स्थानको केतु, 11औं स्थानको केतुले हाड विषयमा साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, भेटनरी, जेटिए सम्बन्धी अध्ययन गर्नुपर्छ भनेको छ, म्याथमेटिक्स सम्बन्धी। पञ्चम स्थानको राहु, 11औं स्थानको केतुले, राहु केतुले अल्प सन्तति सन्तानबाट समस्या आउँछ भनिएको छ। आएको छ छैन। सन्तान जन्मेर विदेश गएर बस्ने हो कि सन्तान नरहने हो कि आफ्नो सन्तानमा समस्या आउने हो, त्यो आफै विचार गर्नुहोला। पञ्चम स्थान राहु, 11औं स्थानको केतुले त छोरा त एउटा दिने हो कि अरे? लग्न स्थानको शुक्रले के भइरहेछ? छोराको सङ्ख्या कम हुन्छ, छोरी बढी हुन्छन् भनिएको छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले यस्ताको महिनावारी तल्लो पेट सम्बन्धी समस्या हुन्छ भनेको छ। आफ्नो जन्मदिने माता पिता, आफ्नो श्रीमानको कुनै सर्जरी अपरेसन हुनु, आफ्नो श्रीमानलाई सरकारी जागिरमा समस्या आउनु भनिएको छ। कालसर्पयोग छ। कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनिएको छ। पञ्चम स्थान राहु, 11औं स्थान केतु। छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँमा कुनै गरेर छैन। 11औं स्थान केतु र बुध प्रत्यक्ष छ। प्रत्यक्षले बनिसकेको काम बिग्रिन्छ भन्छ। जागिर खान गइसक्यो, लोकसेवा लडियो, वैकल्पिकमा नाम रहने हो कि थाहै हुँदाखेरि के हुने हो कि, अनि त्यहाँबाट सन्तान जन्मिसक्यो केही समस्या आउने हो कि, केतु र बुध प्रत्यक्षले बनिसकेको काम बिग्रिन्छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्य मेष राशिमा छ, सरकारी जागिर दिन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले यस्ताको काम पनि हुँदैन, फुर्सद पनि हुँदैन भनेको छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर हुने हो, एरोस्टल हुने हो। औँसी तिथि योगले केही पनि हुन दिँदैन भनेको छ। आफ्नो श्रीमानलाई शुद्ध हानि नोक्सानी पुर्याउँछ भनेको छ 12औं स्थानको औँसी तिथि योग। 12औं स्थानमा सूर्य, चन्द्रमा, चौथो स्थानको शनि विदेशै जाने हो, भोलि बिहान सन्तानले लैजान्छ अथवा के गर्छ त्यो आफ्नो कर्मको खेल। अब तपाईँले भन्नु 2035 साल, अब त 35 सालले तपाईँको मान्छे अहिले 45-46 वर्षतिर हुँदै हुनुहुन्छ। 45-46 वर्षमा कुन ग्रह चलेको छ? 41देखि 47 वर्षमा परिस्थिति ठिक छैन। 41देखि 47 वर्षमा चौथो स्थानको शनि चलेको हुनाले, माता स्थानको शनि चलेको हुनाले जन्म दिने मातापिता, सासू ससुरा आफूलाई हानि नोक्सानी गराउनु भनिएको छ। 41 वर्षदेखि 47 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै हुन्छ भनेको छ। बसाइ सराई गर्न मन लाग्ने, विदेश गए नेपाल, नेपाल आए विदेश, झुट्टा मुद्दा लाग्ने, यताउता तनाव टेन्सन, आफैलाई कोरोना लाग्ने। चौथो स्थानको शनि ग्रह चलेको छ। सुख बलिदान हुन दिँदैन। कसैले धन सम्पत्ति लगाइदियो भने खाइदिन्छ, दिँदैन। हातले दिएर खुट्टालाई दुःख भन्छ। चौथो स्थानको शनि चलेको छ। अलिकति शिर पीडा पनि हुन्छ भनिएको छ। अब के भएको छ आफूले विचार गर्नु। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेको छौँ। के हुन्छ भन्दाखेरिमा सबैभन्दा ठुलो कुरो के बुझ्नुपर्छ भन्दा लग्न स्थानमा औँसी तिथि योग परे कलाई हानि नोक्सानी पुर्याउँछ। चौथो स्थानमा पुर्याए बसेपछि कलाई हानि नोक्सानी पुर्याउँछ। पञ्चममा बसे कसलाई पुर्याउँछ भनेको छ। र दोस्रो स्थानको मालिक, छैटौँ आठौँ स्थानको मालिक लग्न स्थान बसेपछि आफैलाई अन्धो बनाउँछ। तेर्सो स्थानमा बसे बन्धु बान्धवलाई, चौथो स्थानमा बसे आमालाई अन्धो बनाउँछ। पञ्चम स्थानमा बस्यो भने सन्तानलाई अन्धो बनाउँछ। सप्तम स्थानमा बस्यो भने श्रीमती अन्धो हुन्छ। भाग्य स्थानमा बस्यो भने आफैलाई अन्धो हुन्छ। दशौँ स्थानमा भयो भने पिता अन्धो हुन्छ भनिएको छ। त्यो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह त हुन्छन्। 9वटा ग्रहका कति लाख योग हुन्छन्, कति लाख योग हुन्छन्, त्यो बनाउन जानेपछि त्यो आफूले अध्ययन गर्ने। तपाईँहरूको एउटा चिना कुण्डली हुन्छ, एउटै राशि हुन्छ, कर्कट राशि, मीन राशि। त्यसो भएर हजारौँ लाखौँ करोडौँ 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 12वटै राशि हुन्छ विश्वमा 8 अरब जनसङ्ख्याको। तर कुनै मान्छे देशको प्रधानमन्त्री बन्न परिहाल्ने, कुनै उपसचिव बन्न परिहाल्ने, कुनै अमेरिका अस्ट्रेलिया गएर बस्नुपर्ने, तपाईँहरू बन्नु नपर्ने कारण के होला त्यो अध्ययन गर्ने हो कि। त्यसो भएर कुन ग्रह निचो छ, कुन ग्रह अस्त छ, कुन ग्रह मार्गी छ, कुन ग्रह चाहिँ उचो छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह सौगिरी छ, कुन ग्रह मित्रगिरी छ, कुन ग्रह बाल छ, कुन ग्रह वृद्ध छ, कुन ग्रह शत्रु घरमा छ, कुन ग्रह मित्र घरमा छ, सबैभन्दा मूल्य तपाईँको चिना हुन्छ, चिना हेरेपछि मात्र थाहा लाग्छ भनिरहेको छु। तपाईँहरूको बानी बेहोरा के छ भन्दाखेरि तपाईँहरूको चालचलन परिवेश ठिक छैन। किन भन्दा दिउँसो फोन गर्नुहुन्छ, मेरो सिंह राशि हो, मेरो सिंह राशिका दिन दशा ग्रहहरू के छन् हेरिदिनुहोस् त। अरे त्यसरी हुन्न हजुर, तपाईँको जन्मेको साल महिना गते समय हान्नुपर्छ, सिंह राशि आउँछ आउँदैन। यदि सिंह राशि आयो भने कुन ग्रहले के समस्या ल्याएको हो त्यो बुझ्ने हो। सिंह राशि भएका मानिस त अरबौँ खरबौँ हुन्छन् नि त, त्यो भनेर। अनि तपाईँहरूको विचार सिद्धान्त के छ भने टेलिभिजनमा देखा, टेलिभिजनमा ट्राई गरौँ, अनि दिउँसो फोन गरौँ भनेपछि तपाईँ यस्तो यस्तो छ भनेपछि अनि फोन राख्ने। त्यसो भएर के हुन्छ भन्दाखेरि जीवन सफल बनाउनेतिर लाग्ने हो। तपाईँहरू हजारौँ मान्छेहरूले ट्राई गर्नुहुन्छ फोनमा। यो त अब फोनमा त कतिको बिजी पनि देखाउँछ होला, कतिको समस्या पनि आउँछ होला दूर दराज कुना कन्दराबाट। त्यसो भएर प्रयास गर्नुहोस्। तपाईँहरूलाई चाहिँ फ्री सेवा सुविधा हो भने मैले बारम्बार भनिरहेको छु, बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा ट्राई गर्नुहोस्। 24 घन्टा सेवा सुविधा दिएर मलाई पनि खान चाहिन्छ, लाउन चाहिन्छ। दिउँसो फोन गरेर मलाई फ्री सेवा सुविधा दिनुहोस् भनेर थर्काउने कोसिस चाहिँ नगर्नुहोला। तपाईँहरूलाई मैले भनेको छु, देशको प्रधानमन्त्री राष्ट्रपतिले थर्काएर पनि केही हुनेवालो छैन। आफ्नो कर्म गर्ने हो। आफ्नो कर्म गर्दा गर्दै कसैले केही भन्छ भने केही पनि हुने छैन। यो कार्यक्रम कुनै नेपालको प्रधानमन्त्री, राष्ट्रपति, कुनै न्यायाधीश, कुनै उद्योगपति, अरबपति, खरबपतिले सञ्चालन गरेको छैन अन्य टेलिभिजनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो भएको कारणले अन्य ज्योतिषहरू म जस्ता लाखौँ ज्योतिषहरू छन्, त्यहाँ पनि जान सक्नुहुन्छ भनिरहेको छु मैले। म मात्रै छैन, म मात्रै ज्योतिष पढेर मान्छे बने होइन भनेको छु, म जस्ता हजारौँ मान्छे पढे छन्, त्यहाँ पनि जान सक्नुहुन्छ। तपाईँको इच्छा आकाङ्क्षा जहाँ लाग्छ त्यहीँ जानुहोस् भनिरहेको छु मैले। त्यसो भएको कारणले दिउँसो फोन गरेर टचर दिने काम चाहिँ कति पनि नगर्नु होला। इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्दैन नहेराउनुहोस्, मैले भनिरहेको छु। र तपाईँहरूलाई फेरि सेवा सुविधा चाहिन्छ, बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा ट्राई गर्नुहोस्। दूर दराज कुना कन्दराबाट गरिब परिवारको आफ्नो जीवनको बारेमा जानकारी लिने सेवा नै धर्म हो। मैले तपाईँहरूलाई भनिरहेको छु, वेद पढ्ने पवित्र ओठहरूभन्दा सेवा दिने हातहरू पवित्र हुन्छन् भनिएको छ। नेपालमा सबैभन्दा धार्मिक पेसा भनेको शिक्षा पेसा मात्रै हो। शिक्षा पेसाले के गर्छ भन्दा डाक्टर उत्पादन त्यही शिक्षकले गर्छ, पाइलट त्यहीले गर्छ, देशको प्रधानमन्त्री राष्ट्रपति त्यही शिक्षकले उत्पादन गर्ने। त्यसो भएर शिक्षा छ सबै चिज हुन्छ, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो, नमस्कार हजुर।
हेलो, हजुर हजुर नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला, कसको बारेमा?
म भक्तबहादुर शाही, हुम्ला जिल्ला चङ्खेली गाउँपालिका वडा नम्बर 6।
ल हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो आफ्नै बारेमा हजुर।
जन्मसाल महिना कति बताउनुहोस्।
जन्ममिति 2030 साल 10 महिना 8 गते
10 महिना 8 गते, 10 महिना 8 गते भन्नुहोस्।
सोमबार, समय 4:45
बिहान बेलुका।
बिहानको।
तपाईँ यो चाहिँ 7 गते जाने 8 गते लाग्ने हो कि 8 गते जाने 9 गते लाग्ने भन्नुहोस्।
भन्नाले 8 गते, 8 गतेको बिहान।
7 गते जाने 8 गते लाग्ने बिहान 4:45।
हो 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 गुरुजी।
जन्म जिल्ला कहाँ भन्नुहोस्?
हजुर,
जन्म जिल्ला
जन्म जिल्ला हुम्ला जिल्ला।
भयो भयो, हुम्ला जिल्ला भए पुगिहाल्छ। तपाईँले 7 गते जाने 8 गते लाग्ने तपाईँले हेरिरहनु भयो होला नि त टेलिभिजन, कति टाइम भयो हेरेको बुझ्नुपर्ने हो कुरो। ल ठिक छ, के र नाम राशि?
बिहानदेखि नै हेरिरहेको छु।
अनि आइतबार जाने सोमबार लाग्ने, सोमबार जन्मिनु भयो हो?
हो, सोमबार हो।
आइतबारको चिना भन्छ, आइतबार बन्छ चिना। त्यो अब शनि जुनसुकै बार बनाउनुहोस् बर्थडे हामीलाई केही पनि भएन, आइतबारको चिना बन्छ। तपाईँको धनु राशि मूल नक्षत्र आउँछ, के राशि हेर्नुहुन्छ?
धनु राशि हजुर।
मूल नक्षत्र भनेपछि छोरा कति छन् तपाईँको, एउटा हुन् कि दुईटा?
छोरा दुईटा छन्,
अनि सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानुपर्छ। दोस्रो स्थानमा 4वटा ग्रह छन्, सरकारी जागिरमा पिन्सिङ पाक्न दिँदैन, समस्या ल्याएर छाड्छ भन्छ, के गर्नुभयो?
सरकारी जागिर छ
सरकारी जागिरमा समस्या आउँछ भनिएको छ, विचार गर्नुहोला। अनि के हुनुहुन्छ, सुब्बा हुनुहुन्छ?
हजुर। सुब्बा।
अनि राहु र चन्द्रमा चन्द्र गरेन सप्तम स्थानमा केतु र शनि प्रेतयोग दुई विवाह गर्ने, जन्म दिने मातापिता सासू ससुराको सर्जरी अपरेसन हुने समस्या ल्याउँछ भन्छ, के गर्नुभयो?
त्यसै कहिलेकाहीँ बिरामी भइराख्ने, त्यसै त्यसै भइराखेको छ।
अनि के छ तपाईँको धन सम्पत्ति अर्काले लगेर खाइदिने योग परिरहेछ त?
ए
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2030 साल 10 महिना 7 गते आइतबार परेको छ, आइतबार जाने सोमबार लाग्ने, 7 गते जाने 8 गते लाग्ने भन्नुहोला। मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ, मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। मूल नक्षत्रको शान्ति गर्नुहोला। मूल नक्षत्रले सरुवा बढुवा हुँदा सन्तानमा निकै ठुलो समस्या ल्याउँछ भनिएको छ। लग्नस्थानमा चन्द्रमा छ, लग्नस्थानको चन्द्रमाले वैज्ञानिक स्तरको दिमाग दिन्छ भनिएको छ, विद्वान बनाउँछ।
त्यसैमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहण दोषले लग्न स्थानको चन्द्रग्रहणले जन्म दिने मातापिता सासू ससुरालाई श्वास प्रश्वास दम रक्त सञ्चार नसाको समस्या ल्याउँछ भनिएको छ। त्यो विचार गर्नुहोला। यस्ता पिताले दुई विवाह पनि हुन्छन् भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, दुई विवाह पनि हुन्छन् आफ्ना भनिएको छ। राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति हो। तपाईँलाई काल सर्पेको छ। काला सर्पेकोले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, राव शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य Bill Gates, Karl Marx, Mao Zedong, प्रथम प्रधानमन्त्री भारतका जवाहरलाल नेहरू, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ आफ्नो जीवन बर्बादी बन्छ, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनिएको छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, पूर्ण काला सर्प एक प्रयास तपाईँले। लग्न स्थानको राहुले आफ्नै हातखुट्टा टुटफुट बनाउँछ भनेको छ। छाती सम्बन्धी खराबी हुन्छ भनेको छ। धन सम्पत्ति अर्काले लगेर खाइदिन्छ भनेको छ। भएको छ छैन। जग्गा जमिन त्यत्तिकै बाँझो रहन्छ। धन सम्पत्ति अर्काले लग्यो भने फिर्ता आउँदैन भनेको छ। दोस्रो स्थानमा चारवटा ग्रह छन्, सूर्य, बुध, बृहस्पति, शुक्र। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि बनाउँछ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ भनेको छ। सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ भनेको छ। अब उच्च अधिकारी हुने योग पनि छ। दोस्रो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। अब शाखा अधिकृत सिडिओ भएर टाइगर, जिल्लाको टाइगर भएर हाँक्नु नै हो कि अगाडि डाक्टर लेख्ने हाँक्नु नै हो कि विदेश गएर बसे भविष्यमा विदेशी नागरिक हुने हो, त्यो आफ्नै कर्मको खेल। सूर्य र शुक्रले पितासँग वैचारिक द्वन्द्व गर्नुहुन्छ, पिताको सम्पत्ति युज गर्न दिँदैन भनिएको छ। सूर्य र शुक्रले पितालाई युरिक एसिड सम्बन्धी, पिसाब सम्बन्धी, शुक्रहरू सम्बन्धी समस्या पनि आउँछ भनेको छ। तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, कमर्स सम्बन्धी भनेको छ। पञ्चम स्थानको मङ्गलले सन्तानले पनि सुख दिँदैन भनिएको छ। सन्तानले पनि भनेको मान्दैन, सन्तान पनि भविष्यमा धेरै टाढा टाढा गएर बस्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान केतु र शनि छ। सप्तम स्थानको शनिले मिथुन राशिमा बसेको छ। यस्ताका श्रीमती पनि शक्तिशाली हुन्छन् भनेको छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। कुनै मुद्दा मामलो आउला अथवा श्रीमतीका कारणले आफ्नो केही समस्या आउला भनेको छ। आफ्नो श्रीमतीको केही सर्जरी अपरेसन हुने योग पनि परिरहेछ, त्यो आफूले अचानक विचार गर्नुहोला। सप्तम स्थान केतु र शनिले सन्तान जन्मिँदा अथवा केही गर्दा अपरेसन पनि हुन्छ भनेको छ। अष्टम, नौ, दसौँ, एघारौँ, बाह्रौँमा कुनै ग्रह पनि छैन। त्यसो भएको कारणले राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, त्यसैमा राहु मिलेपछि धन पैसाको आर्थिक कारोबारमा केही भविष्यमा समस्या आउला जागिरमा विचार गर्नुहोला। त्यो अब तपाईँले विचार गर्ने नगर्ने हो। अब यस्ता महाभाग्य योग परेको छ। दोस्रो स्थानमा सूर्य, बुध, शुक्रले महाभाग्य योग पुर्याउँछ। त्यो महाभाग्यको सदुपयोग गर्न जान्नुहोला। तपाईँले भन्नुभयो 2030 साल। अब तपाईँले 30 सालको जन्मले अहिले तपाईँ 49-50 वर्षतिर पुग्दै हुनुहुन्छ। तपाईँको के गरेर चलेको छ, अवस्था व्यवस्था र परिस्थिति के छ? 30 सालले सिद्ध गरेर चलेको छ सर्वकार्य सिद्धि। 42 वर्षदेखि 49 वर्षमा सिद्ध गरेर चलेको छ सर्वकार्य सिद्धि। जागिर खाएपछि प्रमोसन हुन्छ, घरमा केही माङ्गलिक कार्य गरिन्छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, गाडी किन्नु, प्रमोसन हुनु, स्तर उन्नति हुनु। 49 वर्षमा शुभ ग्रह चल्छ। 49 वर्षदेखि 57 वर्षमा तपाईँको जागिरमा समस्या आउँछ कि श्रीमतीको तपाईँको समस्या आउँछ कि तपाईँको जन्मदिने मातापिताको के समस्या आउँछ? तपाईँ 49 वर्षदेखि 57 वर्षमा राहु ग्रह चल्छ। राहु बाहु खाऊ गिरिय त्यागम सर्पवासम कुलत शोधनम, टाइम लेखेर राख्नुहोला। 2049 सालदेखि 57 सालसम्म राहु ग्रह चल्दैछ। लग्नको मालिक चलेपछि हानि नोक्सानी पुर्याउँछ, ठुलो हानि नोक्सानी पुर्याउँछ भनेको छ। 49देखि 57 वर्ष त्यो आफूले अध्ययन गर्नु। कालसर्प नौवटै ग्रहको शान्ति स्वस्ति गर्नुहोस्। 49देखि 57 वर्षमा राहु चल्दैछ, राहुको गोमेद धारण गर्नु, त्यो विचार गर्नु। टाइम पनि लेखेर राख्नु होला। 49देखि 57 वर्षमा के घटना घट्छ त्यो आफूले अध्ययन गर्नु। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गरेका छौँ। तपाईँहरू चाहिँ के छ भन्दाखेरि अनेक ज्योतिष कहाँ जानुहुन्छ, हेराएपछि ज्योतिषहरूको काम के हुन्छ भन्दाखेरि पापी ज्योतिषहरूको काम अर्कालाई टर्चर दिने, अर्कालाई चिन्तित बनाउने काम मात्रै हुन्छ। ऊ चाहिँ के उद्देश्य लिएर हेराउन आएछ, राम्रो छ अझ राम्रो बन्ने कोसिस आएछ कि म राम्रो छु, धन सम्पत्ति कमाएको छु, अझ राम्रो बन्ने उपाय केही छ कि भनेर आएको छ कि उसलाई दुःख कष्ट हैरानी परेर आइरहेछ, त्यो चाहिँ ज्योतिषले बुझ्दैन। उसको ग्रहले बताइरहेको हुन्छ ऊ यो के गर्न आइरहेछ भन्ने कुरो। र चाहिँ नराम्रो ग्रह चले यति सालदेखि यति सालसम्म तपाईँ यस्तो यस्तो गर्नु होला भन्दैन, राम्रो चाहिँ जे गरे पनि हुन्छ भनिदिन्छ। विदेश जाने अमेरिका अस्ट्रेलिया भएर अमेरिकन अस्ट्रेलियन नागरिक हुने रहेछ भने व्यापार थाल्नुहोस् भनेको छ। नेपालमा व्यापार छ भने विदेश जानुहोस् भनेको छ। राजनीतिक छ भने जागिर खानुहोस् भनेको छ। जागिर छ भनेपछि राजनीति गर्न जानुहोस्, जागिर नखानुहोस् भनेको छ। त्यसो भएको कारणले त्यो आफूले अध्ययन गर्नु होला। के हुन्छ भन्दाखेरि आफ्नो भाग्य होइन कर्म चिनेर अगाडि बढ्नुहोस् भनिरहेको छु मैले।
बत्ती बाल्ने कुरा गरेर हुँदैन, अँध्यारो हटाउन सकिँदैन। बत्ती बालियो भने अँध्यारो हट्छ, तर बत्ती बाले पनि बत्तीको पिँधमा अँध्यारो भइरहन्छ। त्यसो भएर जीवन कस्तो बनाउने भन्ने कुरा आफूले विचार गर्ने। जसको भनाइमा हजार कुरा छोडेर आफ्नो चाहिँ दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा, आफ्नो जीवनको बारेमा बुझ्ने हो। त्यसो भएर भन्ने गरिन्छ, three goods they are not return, तिनवटा चिज पृथ्वीमा कहिले पनि प्राप्त हुँदैन। त्यो आफूले अध्ययन गर्ने। यस्तै भन्दा दर्शक हाम्रो छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छन्। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्नको मालिक 12औं स्थानमा गएर बसेमा ठिक निकै ठुलो समस्या आउँछ। लग्नको मालिक अष्टम स्थानमा गएर बस्यो भने सन्तानले सुख दिँदै, त्यो तपाईँहरूको चिनाको कुण्डलीमा आउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
सङ्खुवासभाबाट बोल्दैछु, कृष्ण खत्री।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्मसाल महिना कति बताउनुहोस्।
2051 साल 5 महिना 25 गते शनिबार बिहान 10:15।
हजुर 2051 साल कति महिना भन्नुभयो?
5 महिना
5 महिना कति गते?
25 गते शनिबार
हजुर समय भन्नुहोस्।
बिहान 10:15।
10:15, जन्म जिल्ला।
सङ्खुवासभा।
ठिक छ, अब हेरौँ के अरे शङ्खुशोभा भएपछि अब तपाईँको नाम, राशि, नक्षत्र के आउँछ? गुरुले राखेको 51 साल भनेपछि त अहिले त 28, 27, 28 वर्ष हुन लाउनु भयो होइन?
हजुर हजुर,
तपाईँको शनिबारको जन्म तुला राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हो तुला राशि नै हो।
अनि विशाखा नक्षत्र परेर चाहिँ विशाखा नक्षत्रको शान्ति गर्नु भएन?
अहिले त त्यस्तो केही पनि गरेको छैन गुरु।
राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र बृहस्पति गुरुचण्डाल दोष, छाती खराबी हुन्छ, पढाइमा ब्रेक हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, 11-12 पढिसकेपछि 1-2 वर्ष पढाइ ब्रेक हुन्छ भनिएको छ, अनि विदेश जानुपर्छ भनिएको छ, के गर्नुभएको छ?
अहिले त त्यस्तो केही पनि छैन गुरु। अब
तपाईँको जागिरमा पनि समस्या आउँछ भनेको छ, के गर्नुभयो?
सायद त जागिरमा समस्या आउला होला जस्तो छ अहिले तत्कालै चाहिँ होइन,
तपाईँले थाई जागिर खानुभयो हो
थाहै होइन, अस्थायी करारको
करारको, अनि त्यहाँबाट थाई जागिरमा चाहिँ थाई जागिर तपाईँको छँदै छैन, अनि अब के गर्ने? ठिक छ, यो टेलिभिजन बिहा गर्नुभयो कि नै?
छैन गुरु।
विवाह पनि खोइ छोरै जन्मिनु पनि गाह्रै छ, किनभने पञ्चम स्थानमा शनि गएर बसेको छ। के पढ्नु भएको? कमर्स
मैले एजुकेसन हो गुरु।
अनि शिक्षक हो कि अनि त्यहाँबाट निजामती कर्मचारी करारको हो?
म यस्तो सर प्रोजेक्टको हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भनेको छ 2051 साल 5 महिना 25 गते शनिबार परेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्रले हानि नोक्सानी पुर्याउँछ। विशाखा नक्षत्रको शान्ति गर्नुहोला भने केही गरे छैन, नगरे नगर्नुहोस् न, हामीलाई के भयो होइन, त्यो तपाईँको इच्छाको कुरो। तुला राशि विशाखा नक्षत्र, विशाखा नक्षत्रले स्तर उन्नति हुन दिँदैन, त्यो आफूले अध्ययन गर्नुहोला। अब लग्न स्थानमा चारवटा ग्रह छन्। चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे विदेशै जानुपर्छ, विदेशी डलर कमाउँछ भनेको छ। लग्न स्थानमा बृहस्पति, चन्द्रमा, शुक्र, राहु छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, साइन्स विद्वान बनाउँछ भनेको छ। लग्न स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ, गजकेशरी राजसी साँठगाँठ राजा समानकै बनाउँछ भनेको छ। यस्ता मान्छेले न्यायाधीश, वकिल, कमर्स, साइन्स, एकाउन्टेन्ट, अडिटर पढ्नुपर्छ। त्यसैमा राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन, सन्तान छोरा दिँदैन, अब विवाह पनि हुन अलिक गाह्रै छ। राहु र शुक्र अमात्ययोगको शान्ति गर्नु, लभ म्यारेज सक्सेस हुँदैन, जहाँ लभ पऱ्यो त्यहीँ हानि नोक्सानी हुन्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले हातमा धन पैसा टिक्दैन, हातले दिएर खुट्टालाई दुःख। राहु र चन्द्रमा चन्द्रग्रहण। राहु र चन्द्रमाले छाती खराबी हुन्छ, पढाइमा एउटै विषय लागेर पछाडि पार्छ, ब्याग दिँदै पास गर्दै गर्नुपर्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ। आंशिक काला सर्पयोग परेछ। आंशिक काला सर्पयोगले जुहारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रोनाल्ड शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर जान्छ भनेको छ। आफै विचार गर्ने। अब लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु, विवाह नै हुन पनि गाह्रो छ, त्यो अध्ययन गर्नु होला। काल सर्पयोगको शान्ति गर्नुहोस्। अब तपाईँको के छ त भन्दाखेरिमा चर लग्नबाट सुरु हुनु, राहु र शुक्र अमात्य योग पर्नु, राहु र बृहस्पति गुरुचण्डाल दोष हुनु, राहु र चन्द्रमा चन्द्रग्रहण हुने, जन्मदिनै माता पिताको स्वास्थ्यमा समस्या आउँछ, छिटै आर्थिक अभाव हुन्छ। यो राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु भएन भने त जागिरमा कस्तो समस्या आउँछ, थाई जागिरमा वैकल्प्य लेख्दै छोड्दै हो, त्यो आफूले अध्ययन गर्नु होला। त्यसो भएर चारवटा ग्रह एक ठाउँ परे कुल दीपक कुलको राजा समेत हुन्छ। जागिर खाँदै गयो भने उच्च अधिकारी बन्छ, पढ्दै गयो भने अगाडि एउटा विषयमा पिएचडी गरेर अगाडि डाक्टर लेख्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। त्यो आफूले अध्ययन। दोस्रोमा तेर्सोमा चौथोमा कुनै गर्छन्, पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी 11 12मा साइन्स कमर्स पढ्यो भने यस्ता मान्छेले फ्याकल्टी पनि चेन्ज गर्छन् भनेको छ। ब्याचलर डिग्रीतिर अर्कै विषय लिएर पढ्छन् भनेको छ। पञ्चम स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 पढिसकेपछि जागिरमा झुल्याइदिन्छ, 2-4 वर्ष ब्रेक पनि हुन्छ भनेको छ। छैटौँमा कुनै गर्छन्, सप्तम स्थान केतु, लग्न स्थानमा राहु, सप्तम स्थानको केतुले चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाउँछ। अब सन्तान नदिएर खोटी हुने हो कि थाई जागिर नदिएर खोटी हुने हो कि श्रीमती आफ्नो कुनै सर्जरी अपरेसन भएर खोटी हुने हो, त अब आफै अध्ययन गर्नु होला। अष्टमा कुनै गर्छन्, भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ। 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय भयो। आजदेखि लेखेर आउनुहोस्। अब लोकसेवा तयारी गर्ने हो कि विदेश जाने हो, आफूले अध्ययन गर्नुहोस्। दशौं स्थानमा कुनै गरेछ भने 11 स्थानमा शुक्र छ। 11 स्थानको सूर्यले सरकारी जागिर दिन्छ, शिक्षक, अडिटर, एकाउन्टेन्ट पनि बनाउँछ भनेको छ। 11 स्थानको सूर्यले राज्यबाट दिनुपर्ने सेवा सुविधा दिन्छ, सरकारी जागिर सुनिश्चित हुन्छ। 12 स्थानको बुध छ। 12 स्थानको बुधले विदेशै लैजान्छ। यो चाहिँ कालसर्पको राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र शुक्र अमात्य, राहु र बृहस्पति गुरुचण्डाल दोषको शान्ति गरे, नौवटै ग्रहको विधि गरे बिहा पनि हुन्छ, सन्तान हुन्छन्, छोरा हुन्छन्, थाई जागिर पनि हुन्छ। विदेश जान आवश्यक नै छैन। अब त्यो त आफूले अध्ययन गर्नु होला, तपाईँको परिस्थिति अवस्था व्यवस्था कस्तो छ। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतशोधनम, खाएको जागिर छोड्ने, मन चुलबुल हुने, अफिसमा कुरोकानी नमिल्ने, अस्थायी करारमा समस्या आउने, अर्को ठाउँ सरुवा गरिदिने, जागिर छुटाइदिने, विदेश जाउँ कि घरतिर जन्म दिने, माता पितालाई हानि नोक्सानी, ऋण लाग्ने, आर्थिक अभावको समस्या देखिने, चोटपटक भए दुर्घटना, आफन्त मान्छे कसैलाई गुमाउनु पर्ने। 25 वर्षदेखि 33 वर्षमा राहु ग्रह चलिरहेछ। लग्न स्थानको राहु चलेको हुनाले आफैलाई चोटपटक पनि लाग्न सक्छ, आफै बिरामी पनि हुन सकिन्छ भनेको छ। त्यो आफै अध्ययन गर्नुहोला। तपाईँको 33 वर्षमा परिस्थिति ठिक छैन, 33 वर्षमा बिहेको लगन पनि छैन। 33 वर्षपछि बिहे गर्दा राम्रो। 33 वर्षभित्र बिहा गर्नु भने तपाईँको कुनै सर्जरी अपरेसन, श्रीमती आफ्नो सन्तानकै हानि नोक्सानी पुर्याएर छाड्छ, त्यो आफूले विचार गर्नुहोस्। यत्रो टाइम कुरिहाल्नुभयो, अब 33 वर्षपछि बिहा गर्ने होइन, त्यस्तो चान्स आइरहेछ भनेपछि यो राहु केतुको विधि गरेर बिहा गर्ने। चिनामा परेको काल सर्पयोग छ, काल सर्पयोगको शान्ति गर्नु होला पहिला। अब राहु चल्छ राहुको गर्ने, शनि चल्छ शनि चल्ने, गाउँघरको ज्योतिषले त्यही जानेको छैन, अरू त्यहाँभन्दा अरू केही जानेको छैन। 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह जान्यो भनेपछि हातमा पुस्तक मनमा दस्तोक गऱ्यो भने ज्योतिष भइहाल्छ। त्यो भएको कारणले सबभन्दा पहिला चिनामा 9वटै ग्रहको शान्ति गर्नुहोला। 9वटै ग्रहको शान्ति गरेर तपाईँले 33-34 वर्षमा नित्य निरन्तर लोकसेवा गर्नुहोस्, तपाईँको नाम फ्याट्टै निक्लिन्छ। अब जागिर खाएर उच्च अधिकारी भइयो, शिक्षक हुनुहुन्छ कि करारमा जागिर खानुभएको छ, त्यो आफूले विचार्नु। 11 स्थानको सूर्यले शिक्षक पनि बनाउँछ। अब यो चार चार ग्रह एकै ठाउँ बसेपछि कुनै कलेजको प्रमुख पनि बनाउँछ। अब कलेजको प्रमुख हुन सक्नु भएन भने स्कुलको प्रधानाध्यापक बनाउला, त्यो आफूले अध्ययन गर्नु। के हुन्छ भन्दाखेरि तपाईँहरूलाई जीवनभरि खाने थाल बनाउनको लागि थाल किन्न मानिसले गाह्रो मान्छ। त्यो थाल किनेर राख्यो भने त्यो थालमा जहिले पनि खान भयो नि, तर थाल किनेर खान चाहिँ मानिसले गाह्रो मान्छ, थाल किन्न चाहँदैन। तर प्लास्टिकका भाँडा किनेर फाल्न चाहिँ तयार हुन्छ। तर 50 दिन खाएर 50 रुपियाँको प्लास्टिकको भाँडा किनेर फाल्न तयार हुन्छ। तर 50 रुपियाँ खर्च गरेर एक दिन 50 रुपियाँ खर्च गरेर जीवनभरि थाल बनाउन आफूलाई चाहँदैन कि मानिसले। कुरोकानी त्यही हो। तपाईँ यी गरेका शान्ति स्वस्ति गरेर फ्याट्ट जागिर हुन्छ, सुब्बा अधिकृत लेभलको शिक्षक बन्ने हो कि अब प्रशासनतिर खाने जागिर आनन्द, चारवटा ग्रह एकै ठाउँ कुल दीपक कुलको राजा हुने, त्यो इच्छा आकाङ्क्षा हुनु पऱ्यो नि। के हो भने त्यसो भएर भगवान् भन्नुहुन्छ तिमीसँग छ खानै नभए, तिमीसँग छैन खान हुन्थ्यो र हुँदै नभए भन्नुहुन्छ कि। त्यसो भएर भगवान छैनन् भन्नुहुन्छ भने तपाईँ राति सुतिरहनुहुन्छ, सपना किन देख्नुहुन्छ? यसको जवाफ तपाईँ क्रिस्चियन मान्नुहोस्, मुस्लिम मान्नुहोस्, हिन्दू मान्नुहोस्, कसैसँग छ? तपाईँहरू त एक ठाउँ सुतिरहनुहुन्छ नि, तपाईँ सपनामा कहाँ कहाँ उडिरहनुहुन्छ, कहाँ कहाँ गइरहनुहुन्छ, मरेका प्रतिहरूको सपना देख्नुहुन्छ, मरेका मान्छेसँग कुरा गर्नुहुन्छ कि नै? ऊ मानिस त मरेर गइसक्यो, किन कुरा गर्नुहुन्छ सपनामा? त्यसो भएर कर्म उद्देश्य चिन्ने हो। के छ भने बोट बिरुवा लगाइयो भने फल सधैँभरि खान पाइन्छ, समय मौसम अनुसारको फल फल्छ, खाने हो। र बोटै लगाउन जानिएन भने के हुन्छ भने किन्ने हो, खाने। त्यसो भएको कारणले बोट लगाइसकेपछि फल्छ, त्यो बोटै फलेन भने माटो नै खराब हो कि आफूले अध्ययन गर्ने हो कि? तर चाहिँ फलेन भनेर के हुन्छ भने काटेर फाल्ने त होइन। तर के कारणले फलेन, किन फलेन, माटो नै खराब हो कि यो बोटै ठिक छैन कि अर्को ल्याएर सार्नुपर्छ कि? त्यसो भएर मानिसले के हुन्छ भन्दाखेरिमा आफूसँग भएको, कार्ल मार्क्सले के भनेका छन् भने आफूसँग भएको विद्या बुद्धि सिप इलम युज गर्न जानिएन भने स्तर उन्नति घटेर जान्छ भनेको छ। त्यो भएको हुनाले विद्वानहरूले भनेका छन्। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि केही शिक्षा छ आफूसँग भनेपछि त्यसलाई युटिलाइज गर्न जानिएन भने के हुन्छ भन्दा घट्दै जान्छ। जति प्रयोग गर्यो त्यति चाहिँ मान्छे सफल बन्ने हो कि। अब कुनै मानिसले घर बनाउने सिप सिकिरहेछ, 10 वर्षमा उसले घर बनाउनु पाएन बस्यो भने बिगारिन्छ, बाङ्गो टिङ्गो बनाइदिन्छ। उसले बनाइरहेछ भने सप्रिँदै जान्छ, राम्रो बनाउँदै जान्छ। त्यसो भएर प्रयास गर्ने, मेरो जागिर छ कि विदेश छ कि मैले आजसम्म अस्थायी जागिर खाइरहेको छु किन, त्यो विचार गर्ने। अब राहु र चन्द्रमा, चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, तपाईँले जति नै सुखै उ गर्नुहोस्, उच्च अधिकारी बन्नुहोस्, विभिन्न समयमा विभिन्न समस्या आउँछ। तिनै व्यक्तिलाई नेपाल सरकारले विश्वास गरेर सचिव उपसचिवहरूलाई मेडल गोल्ड पुरस्कार पनि वितरण गर्छ। तिनीलाई विभिन्न भ्रष्टाचारका मुद्दा जेल नेल पनि जानुपर्छ। किन होला? जन्मेर लेखेर आएपछि जानुपर्छ। जस्तो जस्तो कर्म गरिन्छ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। मैले तपाईँहरूलाई भनेको छु, बाबुबाजेले गरेको धर्म छोरानातिमा सर्छ, जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। किन भनेपछि ठुलो मान्छे भनेर हुँदैन कि नराम्रो काम गरिरहेछ भने एकचोटि न एकचोटि त फल भोग्नै पर्छ। त्यसो भएर कसैले देखेका छैनन् भनेर नराम्रो काम गर्यो भने त्यसको नतिजा पहिलाको कलियुग, अहिले कलियुग हो, सत्ययुग जस्तो लामो समय छोरा नातिलाई कुर्न पर्दैन कि। अहिले कलियुग हो, अहिले त तत्कालै आफूले गरियो भने आफैले देखिन्छ, त्यो कुनै चिन्तै गर्नु पर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो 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 हेलो, हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ।
हेलो
आफ्नो जीवन कस्तो बनाउने र के गर्ने आफ्नै कर्म हुन्छ। त्यसो भएर तपाईँहरूका सन्ततिहरूको विदेश जाने योग छ भने विदेशतिर पठाउनुहोस्, सरकारी जागिर छ भने सरकारी जागिर खुवाउनुहोस्, केही पढ्ने विषय छ भने यो विषय पढ्दाखेरि यतातिर जाँदा छिटो सफल बन्न सकिन्छ भन्ने कोसिस गर्नुहोस्।
हेलो हेलो
अहिले भनेको कलियुग हो, कलियुगमा जन्मिँदै पेटमै गर्भमा रहँदै औषधि युज भएको हुन्छ, त्यसो भएर मानिसको आयु पूर्ण हुँदैन। गर्भमा, नर्कमा र स्वर्गमा मानिसका तीनवटा जोनी हुन्छन्। गर्भमा एउटा, नर्कमा अहिले हामी यहाँ नरकमा छौँ, मरिसकेपछि स्वर्गमा केही कसैलाई थाहा हुँदैन। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार गुरुदेव, नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म स्याङ्जादेखि गुरुदेव।
स्याङ्जादेखि।
हजुर।
स्याङ्जाको अघि नै एकजनाले बिहानै हेराइसक्नु भएको छ है, तपाईँको कट्टी भोलि आउनु होला है त, पालो कट्टी भइसक्यो। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराएका छौँ। तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि अब एकै जिल्लाबाट धेरै व्यक्तिले पनि हेराइदिन लाउनुभयो, त्यसो भएर अन्य जिल्लाको पालो नआउने भयो। त्यसो भएर एक दिनमा एक जिल्लाबाट एकजनाको पालो मात्रै राख्थेँ मैले। तपाईँ अब स्याङ्जाबाट बिहानै फोन गरेर एकजनाले हेराइसक्नुभयो, त्यसो भएर स्याङ्जाबाट अब 10जनाले फोन गर्यो, कतिले त के गर्न लाउनु भने त्यहीँ होल्डामा बस्ने अनि फेरि पनि फोन गरिरहने गर्न लाउनु भयो। त्यसो भएको कारणले समस्या आयो, धेरै मानिसहरूको चाहिँ गुनासो पनि आयो। त्यसो भएर हामीले एक जिल्लाको एकजनाको मात्रै, जस्तो बाँकेको एकजना, बर्दियाको एकजना, दैलेखको एकजना, झापाको एकजना, धनकुटाको एकजना, काठमाडौँको एकजना, त्यसरी हेर्ने। अब काठमाडौँकै फोन लाग्यो भने काठमाडौँकै लिएर आइदियो भने अर्को पालो नआउनु भयो। त्यसो भएर एक जिल्लाको एकजनाको मात्रै त्यो हाम्रो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार गुरु,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म उदयपुरबाट गुरु।
उदयपुरबाट।
हजुर,
भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
छोराको जन्मसाल महिना कति बताउनुहोस्।
2061
हजुर,
साउन 13 गते
साउनको 13 गते, समय भन्नुहोस्।
बुधबार बिहान 9 बजे गुरु।
बिहान 9 बजे। जन्म जिल्ला?
जन्म जिल्ला उदयपुर नै हो गुरु।
2061 साल श्रावण 4 महिना 13 गते बिहान 9 बजे भन्नुभएको छैन?
हजुर, 2061 साल साउन 13 गते बुधबार बिहान 9 बजे।
अनि तपाईँको छोराको ज्येष्ठा नक्षत्र वृश्चिक राशि आउँछ, आठौँ राशि, ननानीबाट एबाट केबाट राख्नु भएको छ गुरुले नाम?
हजुर, वृश्चिक राशिबाटै छ।
अनि तपाईँको छोराको सरकारी जागिरमा समस्या आउँछ भनेको छ, विदेशै पठाइदिने हो। तपाईँको छोरालाई विदेशै पठाउनु होला। बुध र बृहस्पति एकै ठाउँ बसेको छ, ढिला सुस्ती हुन्छ भन्छ, के छ? बाणी बोलीमा ढिला सुस्ती छ कि काम गराई ढिला सुस्ती छ?
हजुर, अलिकति ढिला सुस्ती जस्तै छ गुरु।
तपाईँको ठिक छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2061 साल 4 महिना 13 गते बुधबार परेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, आठौँ राशि हेर्नु होला। ज्येष्ठा नक्षत्रको शान्ति गर्नु होला। तर केटो मान्छेलाई केही ज्येष्ठा नक्षत्रले हानि नोक्सानी गर्दैन। एकादशी तिथिमा जन्मिएको छ, तिथि मिति चाहिँ राम्रो छ। अब उता चाहिँ ज्येष्ठा नक्षत्र पर्नु, चतुर्दशी अति गण्डपातमा जन्मेको भए ज्येष्ठा नक्षत्रको शान्ति पनि गर्नुहोस् भन्दा उता एकादशी तिथिले कटिहाल्छ, त्यो भएको हुनाले त्यो आफूले विचार हो। लग्नस्थानमा बुध र बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट बनाउँछ, विद्वान बनाउँछ भनेको छ। लग्नस्थानमा बुध र बृहस्पति एकै ठाउँ बसेपछि ढिला सुस्ती हुन्छ। अब बाणी बोलीमा ढिला सुस्ती हुने हो कि जागिर खान ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि पढेर ढिलो सिद्ध्याउने हो कि सन्तान ढिलो जन्मिने हो, त्यो आफै अध्ययन गर्नु होला। लग्नस्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ भनेको छ, पढ्यो भने। दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थान केतु, भाग्यस्थानमा राहु। लग्नस्थानमा बुध बस्दिनु, तेस्रो स्थान केतु, भाग्यस्थानमा राहु हुन्छ, भाग्य उदय ढिलो हुन्छ। 28 वर्ष, 32 वर्ष, 36 वर्षमा मात्र भाग्य उदय हुन्छ भनेको छ। तेस्रो स्थानमा केतु भाग्यस्थानको राहुले हातखुट्टा शिरमा सानो चोट पनि लाउँछ भनेको छ। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले कृषि सम्बन्धी, भेटनेरी, जेटिए सम्बन्धी, बिएससिए, जिए, एग्रिकल्चर पढ्यो भने शुभ फल दिन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँमा कुनै गरेको छैन त भाग्यस्थानमा राहु, तेस्रो स्थानमा केतु। तपाईँका छोरालाई आंशिक काला सर्पेक छ। आंशिक काला सर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, नरहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ, त्यो आफै अध्ययन गर्नुहोला। दशौँ स्थानमा शुक्र छ। दशौँ स्थानको शुक्रले सुन्दर प्रिय पनि बनाउँछ, गायन क्षेत्र, कला क्षेत्रतिर पनि लैजान्छ भनेको छ। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनि मिथुन राशिमा बसेको छ, विदेशै जाने हो। 12औँ स्थानमा सूर्य मङ्गल छ। 12औँ स्थानको सूर्य र मङ्गलले ज्वालायोग बनाउँछ, ज्वालायोगले उद्योगपति बनाउँछ भनिएको छ। 12औँ स्थानको सूर्यले इन्टरकास्ट बिहा गर्नु भनिएको छ। 12औँ स्थानको सूर्यले जन्म दिने माता पितालाई हानि नोक्सानी गराउँछ, जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनिएको छ। विदेशै जाने हो तपाईँको छोरो। सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले अग्नि करेन्टबाट डर हुन्छ, आगो पानी करेन्टले पोल्न पनि सक्छ, शरीरमा सेकताप गर्दाखेरि सानोमा भनिएको छ। सूर्य र मङ्गल ज्वालायोग नौवटै ग्रहको शान्ति गर्नुहोस्। 12औँ स्थानमा मङ्गल, यो मङ्गल पनि आइहाल्छ। अनि कालसर्पेको नौवटै ग्रहको विधि गर्दा सबै ग्रहको विधि भइहाल्छ। 100मा दशांश हवन गरिदिनुहोस्। तपाईँको छोरालाई राम्रो पढाएर विदेशतिर पठाउँदा हुन्छ। शनि ग्रहले 26 डिग्री कोण बनाएको छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जर्मनतिर जान्छ 11औँ स्थानको शनिले। 12औँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, पिन्सिङ पकाउन दिँदैन, जागिर खाए पनि भविष्यमा यस्ता मान्छे विदेशै जान्छन् भनिएको छ। यो विदेशै पठाउँदा पनि राम्रो, आफूले अध्ययन गर्नु। अब सरकारी जागिर खाने हो भने यो ज्वालायोगको शान्ति गर्नु होला। अब अहिले तपाईँले भन्नुभयो तपाईँको छोराको उमेर र अवस्था व्यवस्था 2061 71 10, अब 10 17 18 19 वर्षको लागि अहिले तपाईँको छोरालाई कुन ग्रह चलेको छ र तपाईँको छोराको परिस्थिति अवस्था व्यवस्था कस्तो छ? ल हजुर, 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेपछि एसएलसी पास हुनु, पढाइको लागि टाढा जानु अथवा हानि नोक्सानी बेहोर्नु र 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलेको छ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम भन्छ। 18 वर्षदेखि 26 वर्षसम्म जन्मदिने मातापिता आफैलाई सर्जरी, अपरेसन, चोटपटक भए, दुर्घटना, झुट्टा मुद्दा, आरोप, नीच व्यक्तिहरूको साथ सङ्गत, धन पैसा हानि नोक्सानी, घरमा केही चोटपटक भए चोरी पनि होला। 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलेछ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम भन्छ। यो भाग्यस्थानको ग्रह अष्टमी स्थान र दोस्रो स्थान ग्रहलाई मार्केश ग्रह भनिन्छ। मार्केश ग्रह पनि चलिरहेछ भन्ने गर्छन् ज्योतिषीहरूले। तर भाग्यस्थानको ग्रह चलेको हुनाले जन्मदिने मातापिता आफैलाई अथवा केही धन सम्पत्ति हानि नोक्सानी पुर्याउँछ कि तनाव टेन्सन दिन्छ, त्यो आफैले अध्ययन गर्नु। भाग्यस्थानको ग्रह चलेछ, भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेको छ। 11-12 पढिसक्यो भने पढाइ छोडिदिने हो कि विदेश जान्छु भनेर न्यु खोज्ने हो कि, तर विदेश जाने हो 11-12 पास गरिसकेका भने पठाउँदा हुन्छ, यही हो मौका, त्यो आफूले अध्ययन गर्नु। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गरेका छौँ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हेलो,
नमस्कार हजुर,
हजुर नमस्ते,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म रुकुमदेखि।
रुकुमबाट। भन्नुहोस् कसको बारेमा?
हजुर मेरो आफ्नै हो।
जन्मसाल महिना गते बताउनुहोस्।
हजुर
जन्मसाल महिना गते बताउनुहोस्।
2056
हजुर,
12 महिना 14 गते।
12 महिना 14 गते।
हजुर।
समय भन्नुहोस्।
हजुर
समय भन्नुहोस्।
समय
हजुर,
5 होइन 5:50मा
बिहान बेलुका?
बिहान।
बिहान 5:50मा। अनि तपाईँले समय हिजो यकिन गर्नु भएन, अहिले त्यहाँ सोध्नुहुन्छ समय कति बज्यो भनेर।
हजुर
2056 साल 12 महिना 14 गते 5:50, यो 14 गते जाने 15 गते लाग्ने हो कि 13 गते जाने 14 गते लाग्ने हो भन्नुहोस्।
14 गते।
13 गते जाने 14 गते लाग्ने बिहान हो।
हजुर।
जन्म जिल्ला कहाँ हो?
हजुर जन्मस्थल यही रुकुमै हो।
रुकुमै हो।
हजुर।
ल ठिक छ, तपाईँको हेरौँ के अरे के छ समय अब परिस्थिति अवस्था। अनि तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
सोमबारको।
आइतबार जाने सोमबार लाग्ने भन्नुहोस्। आइतबार जाने सोमबार लाग्ने। अनि धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ?
धनु राशि नै हो।
मूल नक्षत्र परेको छ त विवाहमा सन्तानमा समस्या ल्याउँछ भनिएको छ, के गर्नुभएको छ?
हजुर।
लग्न स्थानमा सूर्य छ, राजयोग परेको छ, अल्प सन्तति छोरा एउटै दिन्छ भनेको छ। तपाईँ जागिर खाने हो कि के गर्ने भन्नुहोस्। लग्न स्थानमा सूर्यले जागिर दिन्छ, अस्थायी, थायी जागिर छैन।
थैजागिरी छैन।
छैन थायी जागिर। यो तपाईँ के भएको, तपाईँलाई चोटपटक बाइक गाडीबाट दुर्घटना हुनु अथवा बिरामी हुनु, शनि र मङ्गल महाअग्नियोग परेको छ, के गर्नुभएको छ यहाँभन्दा पहिला?
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनमा छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुहुन्छ 2056 साल 12 महिना 13 गते आइतबार जाने सोमबार लाग्ने, आइतबार जाने सोमबार लाग्ने 5:50 भन्नुहोस्। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ। मूल नक्षत्रको शान्ति गर्नुहोस्। पञ्चम स्थानमा राहु गएर बसेको छ, उता मूल नक्षत्र परेको छ, तपाईँबाट सन्तान हुन बहुत गाह्रो छ। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। लग्न स्थानको सूर्यले भविष्यमा काठमाडौँमा आएर बस्ने बनाउँछ। दोस्रो स्थानमा बृहस्पति मङ्गल र शनि छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ। दोस्रो स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। त्यसैमा बृहस्पति र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पतित्याग योग बनाउँछ। श्रीमान छ भने श्रीमतीलाई डिभोर्स, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनै पर्छ भनेको छ। यो राष्ट्रपति योगको शान्ति गर्नुहोस्। तपाईँलाई आंशिक कालसर्प योग परेछ। बिहान फर्स्ट टाइममा कालसर्प योग परेको मान्छे आउनुभएको थियो, त्यहाँभन्दा पछाडि सबै आउने मान्छे कालसर्प योगै परेको मात्रै आउनुभएको छ। शनि र मङ्गल महाअग्नि योग, महाअग्नि यस्ता मान्छे कडा स्वभावका हुन्छन्। यस्ता मान्छे ठुलो ठुलो प्लेन बाइक दुर्घटनाबाट भाग्यले बचेका हुन्छन्, बिरामी भए पनि भनिएको छ। कोरोना हुनु यस्ता ठुला ठुला महामारी सामूहिक दुर्घटना हुन्छ भनिएको छ। शनि र मङ्गल महाअग्नि योगको शान्ति गर्नुहोस्। दोस्रो स्थानमा शनि मङ्गलले दाँतमुख नमिलेको हातखुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ। तेर्सो चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हाड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी यस्ता मान्छेले मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि बन्छन् भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर पनि लेख्छन् भनेको छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले यस्तै केटाको पनि रहेछ भने विवाह गर्यो भने सन्तानै नभएर हाहाकार मचाउँछ भनेको छ। महिनावारी तल्लो पेट सम्बन्धी समस्या आउँछ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दसौँ स्थानमा चन्द्रमा छ। दसौँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, कृषि सम्बन्धी, भेटनरी सम्बन्धी भनेको छ। दसौँ स्थानको चन्द्रमाले रसादि सम्बन्धी खाद्यको व्यापार गर्यो भने शुभ फल दिन्छ, कस्मेटिकको भनेको छ। 11औं स्थान केतु छ। 11औं स्थानको केतुले कीर्तिहरू राख्छ। 12औं स्थान बुध शुक्र छ। 12औं स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, फ्यान्सी पसलको मालिक पनि बनाउँछ भनेको छ। 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन भनेको छ। 12औं स्थानको शुक्रले डाक्टर पनि भन्छन् यस्ता मान्छे भनेको छ। भद्रामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्ध तु रचेतु सदा सेवा आशित सन्तु सर्वदा। यस्ता मान्छेले अर्का जति अर्काको सेवा गर्यो त्यति फलदायी हुन्छ भनेको छ। नर्स बनेर सेवा गर्ने कि पुलिस आर्मी बनेर देशको राष्ट्रको सेवा गर्ने कि डाक्टर बनेर सेवा गर्ने कि शिक्षक बनेर सेवा गर्ने कि आफूले कुनै मेकअपहरू पसल राखेर अर्काको सेवा दिने, त्यो आफूले विचार गर्नु होला। अब यो शनि र मङ्गल महाअग्नि योग, बृहस्पति र मङ्गल राष्ट्रपति योगको शान्ति गरेपछि सन्तान पनि होला, थाई जागिर पनि होला, नत्र निकै समस्या ल्याउँछ। लग्न स्थानको सूर्य मीन राशिमा बसेपछि राजा समानकै वन भन्छ। अब काठमाडौँ आएर कति बसेर फर्केर जानुभयो त्यो आफ्नो इच्छाको कुरो। अब तपाईँले भन्नुभयो 2056 साल, 56 सालले अहिले तपाईँ अब 23-24 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँको अवस्था व्यवस्था र परिस्थिति कस्तो छ र तपाईँको मनोभाव कस्तो छ? तपाईँको जागिर दिइरहेछ, अस्थायी जागिर खाइरहनु भएको छ, के गर्नुभएको छ? 27 वर्षमा यी ग्रहका जब गर्नुहुन्छ भने थाई जागिर हुन्छ। 27 वर्षमा बृहस्पति ग्रह चल्छ। 21 वर्षदेखि 27 वर्षमा धनधान्य बहुरत्न लाभ भन्छ। जागिर खानु, बिहा गर्नु, प्रमोसन हुनु, छोरो जन्माउनु, घरका डेकोरेसन चेन्ज गर्नु भनेको छ। शुभ ग्रह मौका यही हो। मौकामा चौका हान्न जानेपछि राम्रै हुन्छ। 27 वर्षमा मौका दिइरहेछ, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्।
तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभार्थे पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्ट चिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, जुनसुकै विषयको वस्तुको बारेमा, रोगको बारेमा, दुःखको बारेमा, सन्तानको बारेमा, शिक्षाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला। 10 बजेदेखि फोन गर्ने कोसिस गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।